Hi everyone, welcome back to the channel. तपाईले फेसबुक मेसेन्जर चलाइरहनु भएको छ तर तपाईको साथीले तपाई अनलाइन हुनुहुन्छ भन्ने थाहा नै पाउँदैन। सो तपाईले पनि आफ्नो फेसबुक मेसेन्जरलाई यसरी नै अफलाइन मोडमा चलाउन चाहनुहुन्छ अथवा तपाई अनलाइन भएको अरू कसैलाई थाहा नै नहोस् भन्ने बनाउन चाहनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर म तपाईलाई यो सबै कुराहरू स्टेप बाई स्टेप सिकाउँदैछु। जस्ट भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। एकदमै सजिलो तरिकाले तपाईलाई म यो कुरा गाइड गर्नको लागि मेरो मोबाइल स्क्रिन सेयर गरेर देखाउँदैछु।
सो सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा फेसबुक ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि तपाईँले त्यहाँनिर आफ्नो थ्री डट देख्नुहुनेछ, जस्तो थ्री डटमा क्लिक गर्नुहोला र तपाईँले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरेपछि तपाईँले त्यहाँनिर एउटा सेटिङको अप्सन देख्नुहुनेछ, जस्ट सेटिङमा ट्याप गर्नुहोला। यहाँ तपाईँले फेसबुकसँग रिलेटेड सम्पूर्ण सेटिङहरूको लिस्ट देख्नुहुनेछ। जस्ट तपाईँले स्क्रोल डाउन गर्नुहोला, विभिन्न अप्सनहरूमध्ये त्यहाँनिर एउटा तपाईँले अप्सन देख्नुहुनेछ एक्टिभ स्ट्याटस भन्ने अप्सन, जस्ट त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तपाईँले त्यहाँनिर एउटा अन अप्सन देख्नुहुनेछ जुन चाहिँ अन भइरहेको छ, so when you are active भन्ने, जस्ट त्यसलाई तपाईँले टर्न अफ गरिदिनु होला। सो त्यति गरेपछि तपाईँको फेसबुक स्वतः अफ हुन्छ, भनेको तपाईँले अनलाइनमा चलाए पनि कसैले थाहा पाउँदैन। सो यो फेसबुकमा तपाईँले मेसेन्जरमा बनाउनको लागि जस्ट मेसेन्जरलाई ओपन गर्नुहोस्। मेसेन्जरलाई ओपन गरेपछि तपाईँले टप कर्नर साइडमा तपाईँले थ्री डट देख्नुहुनेछ, मेनु भन्ने अप्सन थ्री डटको, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँको प्रोफाइल ओपन हुन्छ र त्यहाँनिर तपाईँले विभिन्न अप्सनहरूमध्ये एउटा सेटिङको अप्सन देख्नुहुनेछ। जस्ट तपाईँले सेटिङमा क्लिक गर्नुहोला र त्यहाँनिर सेटिङ्स रिलेटेड विभिन्न अप्सनहरू देख्नुहुनेछ। फेसबुकको जस्तै अन्य विभिन्न मेसेन्जर रिलेटेड सेटिङहरू छन् र त्यो सेटिङहरूमध्येमा एउटा त्यहाँनिर तपाईँले अप्सन देख्नुहुनेछ एक्टिभ स्ट्याटस भन्ने एउटा अप्सन देख्नुहुन्छ, जुन चाहिँ त्यहाँ अहिले अन देखाइरहेको छ, तपाईँले अन the screen देखिरहनु भएको छ। सो त्यसलाई हामीले अफ गर्नुपर्ने हुन्छ। जस्ट त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि त्यो so when you're active भनेको छ, त्यसलाई तपाईँले अब टर्न अफ गर्नुपर्ने हुन्छ र त्यहाँ पनि विभिन्न अप्सन देखाउँछ, until I change, for 1 hour, 8 hour होइन, अन्टिल 8, कस्टम, विभिन्न अप्सन छ। जस्ट तपाईँले कहिलेसम्मको लागि गर्न चाहनुहुन्छ आफ्नो चोइस अनुसार जस्ट तपाईँले त्यो सेलेक्ट गरेर तपाईँले टर्न अफ गर्नुभयो भने तपाईँको फेसबुक मेसेन्जर दुइटै अब अफलाइन भइसकेका छन् र तपाईँले फेसबुक मेसेन्जर चलाए पनि अब तपाईँको साथीलाई त्यो सम्बन्धी।
सो देखिहाल्नुभयो। यसरी चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको फेसबुक अथवा मेसेन्जरलाई चाहिँ अफलाइन मोडमा बनाएर कोही पनि साथीले थाहा नपाउने गरी, कोही पनि आफ्नो फेसबुक फ्रेन्डले चाहिँ अनलाइन छ भन्ने कुरा थाहा नपाउने गरी चलाउन सक्नुहुनेछ। सो यसलाई सही सदुपयोग गर्नुहोला, फेरि राम्रोसँग बुझिसक्नुभयो होला। अब यसलाई आफ्नो तरिकाले आफ्नो युजको लागि सही तरिकाले युज गर्नुहोला। भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई।